धन्यवाद। तपाईँ लगायत नियात्रा टिभीको यो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म सुरज भण्डारी, म चाहिँ हाल अमेरिकाको टेक्सासमा बस्छु। नेपालमा रहँदा पत्रकारितामा आबद्ध रहेको थिएँ र त्यहाँ गइसकेपछि पनि पत्रकारितालाई सामुदायिक पत्रकारिता रूपमा अगाडि बढाइरहेको छु। सर्वप्रथम त यो गैर आवासीय नेपाली सङ्घको यो नौौँ विश्व सम्मेलनमा जति पनि आउनुभएको छ विश्वभरबाट प्रतिनिधि पर्यवेक्षकका रूपमा उहाँहरू सबलाई स्वागत गर्न चाहन्छु र उहाँहरूको बसाइ सुखद रहनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। र नौौँ विश्व सम्मेलनको सन्दर्भमा हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले जोड्नुभयो। अहिले तपाईँ देख्न सक्नुहुन्छ हामी सबै उत्साहपूर्वक रूपमा यहाँ सहभागी भइरहेका छौँ। नयाँ नेतृत्व चयनका निम्ति लामबद्ध तपाईँ देखिराख्नु भएको छ प्रतिनिधिज्यूहरूलाई। यो एनआरएनएको यो नौौँ विश्व सम्मेलनको निकै ठुलो अर्थ रहन्छ नेपालको इकोनोमीमा पनि, नेपालको अर्थतन्त्रमा पनि। र यो नौौँ विश्व सम्मेलनका सन्दर्भमा तपाईँले जुन विषयहरू उठाइरहनु भएको छ तपाईँको टिभी मार्फत, म यो टिभी र यो फेसबुक लाइभमा जोडिनुभएका एनआरएनका सम्पूर्ण प्रतिनिधिहरूलाई के पनि आग्रह गर्न चाहन्छु भन्दा हाम्रो यो नौौँ विश्व सम्मेलन केवल नेतृत्व चयनको निम्ति मात्रै होइन, यसका धेरै अर्थ रहन्छन्। नेपाल विकास र समृद्धिको यात्रामा अगाडि बढिरहेको छ, त्यस सन्दर्भमा पनि एनआरएनले के गर्न सक्दछ भन्ने सन्दर्भमा पनि छलफल भइरहेको छ। त्यसमा पनि हामीले रचनात्मक र सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। तपाईँले निकै महत्त्वपूर्ण प्रसङ्ग पनि कोट्याउनु भयो। पक्कै पनि हामी अहिले लोकतन्त्रमा छौँ। लोकतान्त्रिक शासन व्यवस्थामा यो प्रजातान्त्रिक विधि अपनाएर आफ्नो कार्य समिति आफ्नो निर्वाचनमा मार्फत नेतृत्व चयन गर्ने प्रक्रियालाई म स्वाभाविक रूपमा लिन्छु। तर हामीले सँगसँगै के पनि बिर्सनु हुन्न भन्दा यो कुनै सत्ता प्राप्तिको राजनीति होइन। यसै कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण भनेको एनआरएनको थिम, हामी एनआरएन किन हो, एनआरएन मुभमेन्ट के का लागि रहन्छ, हाम्रो सहभागिता के रहन्छ भन्ने सन्दर्भमा पनि सबैभन्दा महत्त्वपूर्ण जो उम्मेदवार बन्नुभएको छ उहाँहरूले लिनुपर्नेछ र हामी प्रतिनिधि भएर आएका छौँ। त्योभन्दा बढी हामी सजग र सचेत हुन जरुरी छ। हामीले के बिर्सनु भएन भन्दा जब हामी एकताबद्ध एनआरएन हुन्छौँ र सङ्गठित एनआरएन हुन्छौँ तब मात्र हामी नेपालको निम्ति, हामी आफै एनआरएनको निम्ति वैदेशिक रोजगारीमा रहनुभएका हाम्रा मजदुर एनआरएन साथीहरू हुन्छ उहाँहरूका निम्ति केही गर्न सक्छौँ। हामी नै फाट्यौँ, हामी नै टुक्रियौँ भने पक्कै पनि हामीले देशका निम्ति केही गर्न सक्दैनौँ र आफ्नै निम्ति पनि केही गर्न सक्दैनौँ। र तपाईँले यही भन्न सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहे, झन्डै झन्डै हामी 80 लाखको सङ्ख्यामा बाहिर छौँ भनिन्छ, वा चाहे हामी बाध्यतामा हो या अवसरका खोजीका निम्ति गएका हौँ, त्यसमध्ये झन्डै झन्डै जम्मा हामी 70,000 मात्रै प्रतिनिधिको रूपमा एनआरएनले अहिले भइरहेको छ। बाँकी हामी अझै पनि एनआरएनभन्दा बाहिर छौँ। उहाँहरूलाई पनि एनआरएनमा सङ्गठित गर्नका निम्ति अब बन्ने नेतृत्वले एउटा ठोस कार्ययोजना ल्याउन जरुरी छ। किन एनआरएन बन्ने, कसका लागि निम्ति एनआरएनमा आबद्ध हुने र त्यसले के दिन्छ भन्ने सन्दर्भमा पनि पक्कै पनि अब आउने नेतृत्वले एउटा योजनाबद्ध ढङ्गले एउटा योजना बनाउनेछ र त्यस्तो नेतृत्व चयन गर्नका निम्ति पनि म सम्पूर्ण प्रतिनिधिहरूलाई म एउटा प्रतिनिधि भएको नाताले पनि आग्रह गर्न चाहन्छु।